आज बिहान मेरो टेबलमा राखिएको घडीले मलाई केवल समय होइन, आफ्नो थकान देखायो। उसले चुपचाप भन्यो, "मान्छेहरू मलाई हेरेर दौडिन्छन्, तर कसैले कहिल्यै सोधेन, म आफैँ कहाँ पुग्न चाहन्छु।" मैले घडीको सुईलाई हेर्दै मनमनै सोचेँ, कति मान्छेहरू केवल सुईको पछि दौडिरहेका छन्, तर कहिल्यै आफ्नो गति, आफ्नै दिशा, आफ्नै अर्थ खोज्दैनन्। त्यसपछि मैले झ्याल खोलेँ। सडकतिर हेर्दा मान्छेहरू हिँडिरहेका थिए। हरेकको खल्तीमा एउटा सानो संसार थियो, सन्देश, आवाज अनि स्मृति। कतै कतै उनीहरू हाँसे, कतै कतै आँखामा खालीपन, जस्तै कुनै कथा अधुरो छ र उनीहरू त्यो अधुरोपनभित्र हराएका छन्। चोकमा एउटा कुकुर बसेको थियो, सहरको राजनीतिलाई बुझेजस्तो गरी। उसले आकाशतिर हेरेको, सायद कुकुरहरूले बुझ्छन् हामीले नबुझेका कुरा। सडकको कुनामा एउटा सानो फूलको पसल थियो। बजार सुस्तरी खुल्दै थियो, तर फूलको रङ, गन्ध, हल्का चिसोपनले सहरका दौडिरहेका मान्छेहरूलाई स्मरण गराइरहेको थियो। हजारौँ प्रश्नहरूको बीचमा सानो रमाइलो, सानो मुस्कान अझै सम्भव छ। दिउँसो सूर्यले सहरमाथि अलि पुरानो गीत बजायो। सडकमा मानिसहरूको हल्का हुल, साइकलको घन्टी, कुकुरको भुकाइसँग मिलेर कसैले मनभित्र गहिरो रङ बिर्साउँदै थियो। र म सोचिरहेँ, यदि जीवन एउटा पुस्तक हो भने हामी किन सधैँ बीचको पानामा अल्झिरहन्छौँ? सायद अन्तिम पानामा कुनै उत्तर छैन। सायद त्यहाँ केवल एउटा खाली कुर्सी छ र कुर्सीमा बसेको हाम्रो आफ्नै प्रश्न। त्यो खाली कुर्सीले पनि केही भन्यो, बस्दा केवल हेर्नु, सुन्नु, महसुस गर्नु, त्यो नै अनुभव हो। झ्यालबाट बाहिर हेर्दा सडक खाली हुँदै थियो। हर मोडमा स्मृति, समय, अनुभवका छायाहरू बगिरहेका थिए। एक वृद्ध पुरुष आफ्नो झोला बोकेर हिँड्दै थियो। उसको चाल सुस्तरी तर निश्चित। उसको अनुहारमा थकान थियो, तर आँखामा कथाको प्रकाश थियो। साँझ घाम अस्ताउँदै गर्दा सहर सुनसान हुँदै गयो। पर्खालमा भित्ताहरूमा लामो छाया खिचिन थाले। कुकुर अझै त्यहीँ चोकमा बसेको थियो। सडकमा हल्का हावा बग्दै घाँसको सानो रङ, धुलोको कण, सबैले मेरो आँखामा कहानी लेख्न थाल्यो। म त्यहीँ उभिएँ, सडक, आकाश, धुलो, घाँस, घडीको सुई, सबैलाई हेर्दै। सहर थाकेको थियो, घडीले थाकेको थियो, तर सबै कुरा आफ्नै गति र चालमा थिए। चिया सकियो, तर मनभित्रको स्वाद अझै रह्यो। सहर सुस्तरी निदाइसकेको थियो, तर मेरो मन पूर्ण गतिमा। हरेक ससाना विवरण, हरेक साना हाँसो, हरेक साना छिन्को, सबैले मेरो नोटबुकमा स्थान पाए। र साँझ बिस्तारै हरियो र सुनौलो रङमा बग्दै थियो। घडीले सुई फेर्यो, मान्छे हिँडिरहे, कुकुर हेर्दै रह्यो। सडक सुनसान थियो, तर अनुभवहरू छोटा, हल्का तर गहिरा, सबै अझै बगिरहेका थिए। सहर थाकेको थियो, घडीले थाकेको सहर, तर मेरो कथा अझै चलिरहेको थियो। अन्तिम पानामा नजाने प्रश्नहरू, अन्तिम पानामा नपुगेका सपना, सबैले मेरो जीवनलाई खुल्ला, निरन्तर बग्ने अनुभव बनाइरहेका थिए। म मुस्कुराएँ र घडीको सुईलाई फेरि हेरेँ। सबै कुरा थाकेको जस्तो लागे पनि सहर, समय, धुलो, हावा र जीवन सबै आफ्नै तालमा बगिरहेका थिए। र म फेरि लेख्दै थिएँ, सिर्फ अनुभव, सिर्फ गति, सिर्फ सहरको, घडीको र मेरो मनको लय।